छन् यो देशमा, तपाईँ मात्र हो।
कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु। हामीले
94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। यस्ता हेर्नुहोस्, बाहिर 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 होइन, म असहमति र भोलि ड्रामा क्रिएट होइन, समाज कुरा सुन्नु, मेरो भाइ कुरा सुन्नु, मेरो भाइ त्यहीँसम्म एक चुनावका लागि लडेको, कुरा सुन्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, कुरा सुन्नु, मेरो साथी चुनावका लागि।
जुन समृद्ध न्यायपूर्ण चाहिँ नेपालको परिकल्पना गरेका छौँ र विगतमा हामीले भन्यौँ अन्याय भयो, अनुशासन भयो, दण्डहीनता भयो भन्ने कुरा हामीले जुन गरिरहेका छौँ, अब हामीले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने विषय हो, नयाँ पुस्तालाई गाइड गर्ने विषय पनि हो। कृपया संयमित भएर बसिदिनु हुन म अनुरोध गर्छु र सम्झौतामा हस्ताक्षर गर्नको लागि सबै शहीद, घाइते तथा आन्दोलनकारीको तर्फबाट भोज विक्रम थापाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्छु। कृपया बसिदिनु होला। कृपया बसिदिनु होला। कृपया शान्तपूर्वक बसिदिनु होला। हामीले यो सबैलाई कुरा राख्न एकदमै मन छ, सबैका विषयवस्तुहरू छन्, तर समय र सामूहिक अनुशासनलाई पनि ध्यानमा राखी परिवार, घाइते र समग्र आन्दोलनकारीको प्रतिनिधित्व व्यक्त गर्दै।
तपाईहरुले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगिन्जेलसम्म म आमा नै रहन्छु। सुधन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। तपाईहरु मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र यो हामी पनि के चाहन्छौँ, हाम्रो यो सम्पूर्ण जो मिनिस्टरहरू या मन्त्रीहरू हुनुहुन्छ, चाहे कुलमानजी हुनुभयो, चाहे अनिलजीहरू हुनुहुन्छ, हाम्रो एउटै विचार हो कि युवा शक्तिले यो देशमा सत्ता ल्याओस्, उनीहरूका विचार अनुसारको राज्य चलुन्, उनीहरूको विचार अनुसार चाहिँ यो मुलुक चलोस्, किनभने हाम्रै सन्तान हो, कोही बाहिरिया त होइन। त्यसैले हामी हाम्रो सन्तानको भविष्य हेर्न चाहन्छौँ। त्यही भएर आज हामी यहाँ उपस्थित भयौँ। यसलाई एउटा सानो 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बीचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ। र साथसाथै हामी के चाहन्छौँ भने हामी सरकारमा रहेसम्म शहादत प्राप्त गर्ने हाम्रा शहीद बाबु नानीहरू दुनियाँमा छैनन् अहिले, तिनका लागि हामीले गर्नुपर्ने हामी गर्छौँ र हामी घाइतेहरूको लागि पनि हामी सक्दो प्रयासहरू गर्छौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने जति पनि हाम्रा युवा शक्ति छन् तिनलाई चाहिँ देशमै रोजगार मिलोस् र मुलुकमै बसुन् र तिनीहरू एउटा भविष्यको राम्रो कर्णधार बनुन् र उनीहरू यो देशको चाहिँ एउटा के छ भने राम्रो राजनीतिज्ञहरू बनुन्, देश चलाउन् भन्ने हाम्रो इच्छा छ। त्यो इच्छा हाम्रो पुगोस् भन्ने हामी चाहन्छौँ। र तपाईँहरू सबै यहाँ दुई पक्ष आउनुभयो, भेला हुनुभयो, एउटै डकुमेन्टबाट सबैका इच्छा त कहाँ पुरा हुँदो रहेछ होइन, सबै कुरा पुर्याउन पनि गाह्रो हुन्छ, सबै कुरा पुग्दो रहेनछ। तर म अब यहाँ धन्यवाद दिन चाहन्छु जुन जेनजी बाबुहरूले छोराछोरीहरूले यहाँ दिनरात आएर खट्नुभयो, उनीहरूलाई पनि म धन्यवाद दिन्छु। हाम्रा सरकारको तर्फका सचिवहरूले पनि तपाईँहरूसँग बसेर अहोरात्र खटेर काम गर्नुभएको छ। स्पेसली गोविन्दजी एउटा त मैले देखेँ, अरू को को हुनुहुन्थ्यो उहाँहरू सबैलाई के नाम हो उहाँको? भीष्मजी, के थर के हो? भीष्म भूषाल है, भीष्म भूषालजी, अरू को को हुनुहुन्छ म सबैलाई धन्यवाद दिन्छु। हाम्रो बबलुजी मन्त्रीजीलाई पनि धन्यवाद दिन्छु। हाम्रो सुधन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। सबैलाई धन्यवाद दिन्छु। म आइजी साहबलाई पनि धन्यवाद दिन्छु, गृहमन्त्रीज्यू सबैलाई, अनिलजी, हाम्रो कुलमानजीहरू, हजुर राजु गुरागाईजीलाई, चापागाई, राजु चापागाईजीलाई र अर्को हाम्रो सूर्य ढुङ्गेलजीलाई पनि म धन्यवाद दिन्छु। सबैलाई म धन्यवाद दिन्छु। यति भन्दै म बिदा हुन्छु। ल सबैलाई
सरकारले कार्यान्वयन गर्छ, भोलिका दिनमा कार्यान्वयन गरेन र बाहिर 94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। यता हेर्नुहोस्, बाहिर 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 होइन, म असहमति र यहाँ
एकजना जेनजी नै भएर शहादत हुनुभएको उहाँको पिताले सही गर्नुभयो भने नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्रीको हैसियतले मैले गरेँ। एउटा कोसे ढुङ्गाको रूपमा खडा छ। झन्डै यो जुन अहिले भएको जुन सम्झौता पत्र छ दुई पक्ष बिचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन, नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेनजीको तर्फ अर्को पक्ष बनेका छौँ। नेपाल सरकारपट्टिबाट म बने अनि जेनजीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी भन्नुभएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हो, अर्को पक्ष त होइन। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र यो हामी पनि के चाहन्छौँ, हाम्रो यो सम्पूर्ण जो मिनिस्टरहरू या मन्त्रीहरू हुनुहुन्छ, चाहे कुलमानजी हुनुभयो, चाहे अनिलजीहरू हुनुहुन्छ, हाम्रो एउटै विचार हो कि युवा शक्तिले यो देशमा सत्ता ल्याओस्, उनीहरूका विचार अनुसारको राज्य चलुन्, उनीहरूको विचार अनुसार चाहिँ यो मुलुक चलोस्, किनभने हाम्रै सन्तान हो, कोही बाहिरिया त होइन। त्यसैले हामी हाम्रो सन्तानको भविष्य हेर्न चाहन्छौँ। त्यही भएर आज हामी यहाँ उपस्थित भयौँ। यसलाई एउटा सानो 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ, तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बिचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ। र साथसाथै हामी के चाहन्छौँ भने हामी सरकारमा रहेसम्म शहादत प्राप्त गर्ने हाम्रा शहीद बाबु नानीहरू दुनियाँमा छैनन् अहिले, तिनका लागि हामीले गर्नुपर्ने हामी गर्छौँ र हामी घाइतेहरूको लागि पनि हामी सक्दो प्रयासहरू गर्छौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने जति पनि हाम्रा युवा शक्ति छन् तिनलाई चाहिँ देशमै रोजगार मिलोस् र मुलुकमै बसुन् र तिनीहरू एउटा भविष्यको राम्रो कर्णधार बनुन् र उनीहरू